श्री कृष्ण अर्पणमस्तु। श्री कृष्ण जन्माष्टमी भन्दा अगाडि यी पाँच चिज घरमा ल्याइसक्नुहोस्। विक्रम सम्वत 2079 साल भाद्र 3 गते भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमी परेको छ यो दिन। यो दिन घर घरमा भगवान श्रीकृष्णको जन्मदिन जन्मोत्सव भव्यताका साथ मनाइन्छ। भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भगवान श्रीकृष्णको जन्म भएको थियो। यस दिन श्रद्धालु भक्तजनहरूले श्रद्धा र उत्सवका साथ श्रीकृष्णको जन्मदिनलाई आफ्नो जन्मोत्सव भन्दा पनि धुमधामका साथ मनाउने गर्छन्। यो दिन केही खास गुप्त उपायहरू पनि गर्ने गरिन्छ, जुन उपायहरू गर्नाले मान्छेले धन सम्पदा सम्पत्ति सफलता सबै प्राप्त गर्न सक्छन्। केही गुप्त उपायको विषयवस्तुमा पनि मैले तपाईलाई अगाडि प्रस्तुत गरिसकेको छु। श्रीकृष्ण जन्माष्टमीमा कुनै कुनै केही तन्त्रहरूको प्रयोग गर्ने पनि गरिन्छ। चार महारात्रिमध्ये एउटा रात्रि पनि मानिन्छ यो, त्यस कारणले मैले यी कुराहरू पनि जोडिहालेँ यहाँ। विशेष रूपमा श्रीकृष्ण जन्माष्टमीको रात्रिमा शनि, राहु, केतु, भूत, प्रेत, वशीकरण जस्ता चिजहरूको प्रयोग गरेर अनेक उपायहरू विशेष फल प्राप्त गर्नका लागि पनि गर्ने परम्परा जस्तै रूपमा विकसित हुँदै पनि आइरहेको छ है। र त्यसैगरी भगवान श्रीकृष्णको जन्म भनेको हरेक वर्ष धुमधामका साथ वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले मनाउने गर्दै आइरहेको कुरा त हामी सबैमा जगजाहेर छ। जसको जन्म कुण्डलीमा चन्द्रमा कमजोर अवस्थामा हुन्छ ती व्यक्तिले श्रीकृष्ण जन्माष्टमीको व्रत गर्नु एकदमै उत्तम हुन्छ। यसो भन्दैमा फेरि चन्द्रमा कमजोर नभएका व्यक्तिहरूले व्रत गर्न हुँदैन भन्ने कुरा होइन। जसको जन्म कुण्डलीमा चन्द्रमा नीच स्थानमा छन् उसले त जन्माष्टमी, यो श्रीकृष्ण जन्माष्टमीको व्रत त गर्नुपर्छ। जसले सन्तान प्राप्त गरेका छैनन् अथवा जो निसन्तान छन्, जसलाई सन्तानको चाहना छ, ती व्यक्तिहरूले पनि यो श्रीकृष्ण जन्माष्टमीको व्रत गर्नुहोला है। र अविवाहितहरूले पनि यो दिनको व्रत गर्नाले छिटो विवाह हुन्छ। विवाहमा विलम्ब जसको भइरहेको छ उसले पनि श्रीकृष्ण जन्माष्टमीको व्रत गर्नु अति महत्त्वपूर्ण हुने धार्मिक विश्वास पनि रहिआएको छ मेरो प्यारे महोदय। यो दिन व्रत बस्ने, त्यो व्रत बस्ने व्यक्तिले बिहानै उठेर स्नान आदि गरेर शुद्ध वस्त्र लगाइरहनुहोस् त भन्नै पर्दैन, तपाईँलाई थाहा नै छ। हरेक व्यक्तिले, व्रत बस्ने व्यक्तिले मात्रै होइन, यो श्रीकृष्ण जन्माष्टमीको दिन बिहानै ब्रह्ममुहूर्तमा उठेर नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने काम चाहिँ गर्नुहोला र बिहानको पूजापाठ गर्ने, श्रीकृष्णको प्रतिमालाई पञ्चामृत आदिले स्नान गराउने, यो दिन चाँदीको गाई अथवा बाछाको मूर्ति घरमा राख्ने अथवा राखेर स्थापना गरेर पूजा गर्नाले पनि तपाईँका जीवनका हरेक समस्याबाट तपाईँलाई मुक्ति मिल्छ र अत्यन्तै ठुलो लाभ मिल्छ भनेर पनि यो विश्वास गरिन्छ। सक्नुहुन्छ भने चाँदीको ल्याउनुहोस्, चाँदीको सक्नुहुन्न भने माटोको भए पनि गाई बाछा बनाएर पूजा गर्नुहोला, किनकि भगवान श्रीकृष्णलाई गाईप्रति, गाईका बाछा बाछीप्रति बहुत ठुलो प्रेम थियो। यसरी पूजा गर्नाले तपाईँको आर्थिक समस्याबाट तपाईँलाई मुक्त अथवा मुक्ति मिल्नुका साथसाथै सन्तान प्राप्ति नभएकाहरूलाई पनि सन्तान प्राप्त हुने मान्यता छ। ध्यान दिनुपर्ने कुरा के भने गाई मात्र र बाछो मात्र नहोस्, गाईसँगै बाछो दुवै होस्। यो दिन व्रत बस्ने व्यक्तिले रातको 12 बजेपछि श्रीकृष्ण जन्मिएपछि मात्रै व्रत सकिन्छ भन्ने कुरा बुझ्नुहोला। यो पनि ध्यान दिनुहोला। तपाईँको व्रत रातको 12 बजे जब भगवान श्रीकृष्णको जन्म हुन्छ त्यसपछि मात्रै सकिन्छ। स्वास्थ्यले साथ दिँदैन भने बरु कुनै रोटी पुरी जस्तो चिजहरू खाएर नुन नखाएर व्रत बस्न सक्नुहुन्छ यदि तपाईँको स्वास्थ्य खराब छ भने है। यो दिन श्रीकृष्णको फोटो वा प्रतिमामा श्रृङ्गार गरिदिनुहोस्, नयाँ वस्त्र धारण गरिदिनुहोस्, पहेँलो फूल पहेँलो फलार अर्पण गरिदिनुहोस्, मक्खन मिश्रीको भोग लगाउनुहोस् र हरेक भोगमा तुलसी पत्र मिसाउन नबिर्सनुहोला, इत्र चढाउन नबिर्सनुहोला। यसरी तपाईले मन्त्र यन्त्रद्वारा पूजापाठ गर्नुहोला। यो दिन हरेक भोगमा तुलसी दल अनिवार्य चढाएको एकदम राम्रो, भगवान कृष्णको प्रिय चिज, भगवान विष्णुको प्रिय चिज यो तुलसी, तुलसी पत्र, तुलसी दलको पनि विशेष महत्त्व छ भन्ने कुरा पनि नबिर्सनुहोला। भगवान श्रीहरि विष्णुकै अवतार हो नि त भगवान श्रीकृष्ण पनि।
अब म तपाईँलाई जन्माष्टमी भन्दा, यो जन्माष्टमी भन्दा अगाडि घरमा ल्याउनु पर्ने शीर्षक विषयान्तर कुरा गर्न, यो श्रीकृष्ण जन्माष्टमीसँग सम्बन्धित केही कुराहरू तपाईँलाई बताएँ। अब यो श्रीकृष्ण जन्माष्टमी भन्दा अगाडि ल्याइसक्नुपर्ने, घरमा अनिवार्य ल्याउनु पर्ने कुराहरूका विषयमा म 1 2 3 गरेर बताउँछु, ध्यान दिनुहोस्। के के कुराहरू ल्याउने त? तपाईँले श्रीकृष्ण जन्माष्टमी भाद्र 3 गते परेको कारणले भनेको भाद्र 2 गतेसम्म तपाईँले यी चिजहरू घरमा ल्याइसक्नुहोला। घरमा के ल्याउनुहोला? चाँदीको गाई अथवा बाछाको, चाँदीको गाई र बाछाको भन्न बुझ्नु पर्यो। फेरि गाई अलग बाछो अलग होइन है, गाई र बाछा सँगै भएको ल्याउनु होला। यो श्रीकृष्ण जन्माष्टमी भन्दा अगाडि 2 गते नै ल्याएर तपाईँले तयारी अवस्थामा राख्नुहोला, किनकि श्रीकृष्णलाई बहुतै प्रिय लाग्छ गाई र बाछा बाछी। अष्टमीको दिन यो प्रतिमाको पूजा गर्नाले तपाईँलाई आर्थिक तनावबाट मुक्ति प्राप्त हुन्छ, भनेको आर्थिक समस्याबाट तपाईँलाई निवारण हुन्छ, तपाईँ मुक्त रहनुहुन्छ। साथसाथै सन्तान प्राप्ति र भएका सन्तानबाट पनि सुख प्राप्त हुने मान्यता छ। त्यसै कारणले सानो चाँदीको गाई र बाछा बाछीको मूर्ति बनाएर ल्याउनुहोस्, सक्नुहुन्न भने माटोको बनाएर ल्याउनुहोस्। अष्टमी पूजा पश्चात यसलाई तिजोरीमा लगेर राख्नुहोला, बहुत राम्रो हुन्छ। नम्बर 1। अब नम्बर 2, राती गेडी भन्ने थाहा छै छैन तपाईँलाई? राती गेडीको माला बनाएर तपाईँलाई श्रीकृष्णलाई लगाइदिने भनेको एकदमै राम्रो कार्य, शुभ कार्य, प्रिय कार्य मानिन्छ है। मेरो प्यारे महोदय, ध्यान दिनुहोला। राती गेडी पनि तपाईँले श्रीकृष्ण जन्माष्टमी भन्दा अगाडि नै घरमा ल्याइसक्नुहोस्। यो राती गेडीबाट श्रीकृष्ण जन्माष्टमीमा ठुला ठुला वशीकरणहरू पनि गर्ने गरिन्छ। यो तन्त्र विद्या अन्तर्गत माला बनाउन सकिँदैन भने 5वटा दाना मात्र भए पनि तपाईँले श्रीकृष्णको पूजामा जरुर ल्याउनुहोला राती गेडी। र पूजापछि पहेँलो कपडामा बाँधेर पूजा स्थानमा अथवा तिजोरीमा तपाईँले राख्न नबिर्सनुहोला। यसले पनि घरमा पति पत्नीको सम्बन्धमा मधुरता ल्याउने र पारिवारिक माहौलमा पनि शान्ति र खुसी भर्ने विश्वास गरिन्छ। त्यसकारण यो श्रीकृष्ण जन्माष्टमी भन्दा अगाडि राती गेडी अवश्य ल्याउनुहोला। नम्बर 3, दक्षिणावर्ती शङ्ख। दक्षिणावर्ती शङ्ख भएको घरमा कहिल्यै पनि धनको कमी हुँदैन र नकारात्मक शक्तिको वास पनि हुँदैन। जन्माष्टमीका दिन यस दक्षिणावर्ती शङ्खमा दुध भरेर श्रीकृष्णलाई अभिषेक जरुर गर्नुहोस्। दुध नभए जल भरेर, गङ्गाजल भरेर, गङ्गाजल नभए शुद्ध जल भरेर पनि अनिवार्य गर्नुहोला। यसले पनि भगवान श्रीकृष्णको कृपा प्राप्त हुन जान्छ। शत्रुले तपाईँलाई दबाउन सक्दैनन्, शत्रुले तपाईँलाई हेप्न चेप्न सक्दैनन्, अनावश्यक दुर्घटनाबाट पनि तपाईँलाई बचाउँछ। त्यसकारण यो यस वर्षको श्रीकृष्ण जन्माष्टमी भन्दा अगाडि दक्षिणावर्ती शङ्ख अवश्य ल्याउनुहोला, अनिवार्य ल्याउनुहोला। दक्षिणावर्ती शङ्खको बहुतै ठुलो महत्त्व छ। नम्बर 4, बाँसुरी। बाँसुरी त भगवान कृष्णको बहुतै प्रिय चिज। 24 घण्टा भगवान कृष्णको साथमा केही चिज हुन्थ्यो भने बाँसुरी हुन्थ्यो। प्रेम र शान्तिको प्रतीक बाँसबाट बनेको बाँसुरी भगवान श्रीकृष्णको शक्ति पनि हो। यदि तपाईँको घरमा वास्तु दोष छ भने तुरुन्तै तपाईँले बाँसुरी किनेर ल्याउन सक्नुहुन्छ भने चाँदीको बाँसुरी अझ एकदमै शुभ मानिन्छ। यदि तपाईँले सक्दै सक्नुहुन्न भने बाँसको बाँसुरी ल्याउनुहोला। अब तपाईँको घरमा वास्तु दोष नभए पनि भए पनि यो श्रीकृष्ण जन्माष्टमी भन्दा अगाडि घरमा बाँसुरी भित्र्याउनु एकदमै शुभ मानिन्छ। यसले तपाईँको घरमा रहँदा वास्तु दोष त निवारण गर्छ गर्छ, भगवान श्रीकृष्णको कृपा पनि बनाइराख्छ। र त्यो बाँसुरीलाई कृष्ण जन्माष्टमीमा पूजा गरेर अर्को दिन घरको पूर्वतिरको भित्तामा झुन्ड्याएर राख्नु अथवा राखिदिनु बहुत राम्रो हुन्छ। यसले तपाईँको घरको वास्तु दोष बिस्तारै बिस्तारै समाप्त गरिदिन्छ, नकारात्मक ऊर्जाहरू कटौती गरिदिन्छ, घरमा सकारात्मक ऊर्जा बढाएर ल्याउँछ र आर्थिक समस्याबाट पनि निदान गर्छ। नम्बर 5, यो गोमती चक्र भनेको थाहा छै छैन तपाईँलाई? गोमती चक्र चाहिँ ओरिजिनल हुनुपर्छ है, भनेको सक्कली हुनुपर्छ। फेरि बिचमा अङ्ग्रेजी बोल्नु नभन्नु होला। गोमती चक्र सक्कली किनेर ल्याउनु होला है, किनेर मात्र हुँदैन, बजारमा धेरै खालका गोमती चक्रहरू हुन्छन्। आजभोलि बजारमा ढलोट ढुङ्गा मार्बलबाट बनाएर विभिन्न चिजबाट धातु परधातुबाट बनाएर यो गोमती चक्रहरू पनि बेच्ने गरिन्छ। कृपया यो सक्कली किन्नु होला, किन्दाखेरि नक्कलीको अर्थ छैन, शुद्ध हुन जरुरी छ गोमती चक्र। अलि जानेको मान्छेलाई देखाएर किन्नु होला। यो गोमती चक्रलाई कुनै ब्रह्मचारी अथवा कुनै पण्डित 88,000 जप गराएर कुनै पण्डित ब्राह्मणलाई राख्नु भनेको गोमती चक्र ल्याएर कुनै पण्डित ब्राह्मणबाट 88,000 पटक जप गराएर राख्नु एकदम शुभ मानिन्छ। अझ यो गोमती चक्रले व्यापार, व्यवसाय, कारोबार, जागिर सम्बन्धी समस्याहरूबाट समाधान गर्छ। 11वटा गोमती चक्र किनेर ल्याउनु सक्नुहुन्छ भने जन्माष्टमीभन्दा अगाडि घरमा 11वटा गोमती चक्र किनेर ल्याएर राख्नुहोस्। भगवान श्रीकृष्ण सँगै राखेर पूजा गर्नुहोस्। यो श्रीकृष्ण जन्माष्टमीका दिन तपाईँको आफ्नो कार्य सम्पन्नताको प्रार्थना गर्नुहोस् यो गरेर, र त्यो चक्रलाई, ती चक्रलाई पहेँलो कपडामा बाँधेर घरको मुख्य ढोकाको माथि राख्नुहोस्। यसो गर्नाले तपाईँको जीवनमा, तपाईँको घर परिवारका जीवनमा हरेक आइपर्ने समस्याबाट तपाईँलाई मुक्ति मिल्छ है। यी पाँच कुराहरू भने मैले, यी पाँच चिज भगवान श्रीकृष्णको अगाडि राखेर जन्माष्टमीको दिन पूजा गर्नुहोस् र तपाईँले एउटा गुप्त मन्त्र 108 पटकलाई अथवा तपाईँले एउटा गुप्त मन्त्र 108 पटक 3 माला जप गर्नुहोला र श्रीकृष्णको महामन्त्र हो यो मन्त्र एकदमै गोप्य तरिकाले आवाज ननिकालिकन तपाईँले मनमा नै पाठ गर्नुपर्ने अथवा उच्चारण गर्नुपर्ने हुन्छ। एउटा गुप्त मन्त्र, जुन गुप्त मन्त्र तपाईँले कसैलाई पनि नसुनाइकन भन्नुहोला। जुन जुन पाँच चिजहरू तपाईँलाई मैले ल्याउन भने नि, ती चिजहरू तपाईँले श्रीकृष्ण जन्माष्टमीका दिन भगवान श्रीकृष्णको साथमा राखेर पूजा गर्नुहुन्छ। र भोलिपल्ट कुन चिजलाई कहाँ राख्ने भन्ने विषयमा मैले बताइसकेँ। अब बस तपाईँलाई यो गुप्त मन्त्रका बारेमा बताउन बाँकी छ। जुन मन्त्र हो ओम श्रीम नमः श्री कृष्णाय परिपूर्णतमाय स्वाहा। यो मन्त्र तपाईँले 108 पटक 3 माला जप्ने है। यो मन्त्र जाप गर भनेर मुखले कसैलाई नभन्नु होला। फेरि तपाईँले यदि भन्नै पर्ने छ भने बरु भिडियो सेयर गरिदिनुहोस् है, तर जप तिमीले यो मन्त्र जप गर भनेर नभन्नु होला, मुखले नभन्नु होला। आफ्नो मुखले कसैले सुन्ने गरी पनि यो मन्त्र जप गर्नु होला, नगर्नु होला। मात्र यति गर्नाले तपाईँ मालामाल बन्नुहुनेछ। ओम श्री नमः श्री कृष्णाय परिपूर्णतमाय स्वाहा। यो गुप्त मन्त्रको जपसँगै भगवान श्री कृष्ण जन्माष्टमी अथवा भगवान श्री कृष्णको जन्मोत्सवलाई धुमधामका साथ मनाउनुहोला। भगवान श्री कृष्णको शुभाशिष तपाईलाई प्राप्त हुनेछ। जन्मोत्सवको दिनमा तपाईले जसरी श्री कृष्णका साजसज्जामा ध्यान दिनुहुन्छ, त्यसरी घरको सफा सुग्घर र उज्यालो, घरलाई उज्यालो चम्किलो राख्न पनि जरुरी छ भन्ने कुरालाई त तपाईले बिर्सनुहुन्न नै। ल त विषयवस्तु सक्यो। मुरी मुरी धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। यो दिनको पूर्ण अब तपाईले लाभ लिनुहोला भन्ने अनुरोधीय कामनासँगै श्रीकृष्णका प्रत्येक भक्त, प्रत्येक हिन्दू धर्मावलम्बीहरूलाई भगवान श्रीकृष्णको कृपा र अनुकम्पा प्राप्त होस् भन्ने शुभेच्छाका शब्दगुच्छाहरू मुरी मुरी अर्पण गर्दै यो दिनको शुभ पावन अवसरमा तपाईलाई हार्दिक मङ्गलमय शुभकामनाका शब्दगुच्छाहरू अर्पण गर्दै यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। श्रीकृष्ण अर्पणमस्तु।